नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। आजको चुरो कुरोको चुरो बहसमा कानुनका पनि जानकार, राजनीतिका पनि जानकार वरिष्ठ अधिवक्ता विश्लेषक बालकृष्ण नेउपानेसँग हामी यी सम्पूर्ण विषयमा जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँहरूलाई त कता कता बढार्नुपर्ने कसिङ्गल हावाले उडाइदिया जस्तो पनि भयो होला है। यहाँहरूले यो व्यवस्थाको विकल्पमा आन्दोलन छेड्नुभयो, 12 बुँदेको विकल्पमा आन्दोलन छेड्नुभयो, विरुद्धमा यो संविधानको विरुद्धमा आन्दोलन छेड्नुभयो। निरन्तर यहाँहरू 15-16 वर्षदेखि सडकमै हुनुहुन्छ। अब त्यसमा जो 12 बुँदेका हस्ताक्षरकर्ता हुन्, जो यही व्यवस्थामा अवस्था बदल्न सकिन्छ भन्नेहरू हुन्, जो गणतन्त्रका मसिहाहरू हुन्, तिनीहरू पनि सरकारको विरुद्धमा सडकमा आउन थालिसकेपछि अब तपाईँहरूको सडकमा गर्नुपर्ने काम सकिएको हो, उपादेयता सकिएको हो।
होइन, उपाध्याय त सकिएको होइन, अब सुरु हुन्छ यो।
मैले यहाँबाट सुरुवात गरेँ, कसरी
किनभने यो 12 बुँदे पक्षधर नै एकले अर्काको बिचमा सडकमा आउन थाले। मलाई थाहा छ 45-46 सालतिर यता बहुदलवाला आन्दोलनमा थिए। पञ्चायतभित्र पनि उदारवादी र नन उदारवादीको दुईटा ग्रुप थियो। त्यहाँ पञ्चायतभित्रमा ठुलो सङ्कट थियो। अनि त्यो उदारवादी ग्रुपले चाहिँ यिनीहरूलाई सहयोग गरेका थियो अनुदारवादी ग्रुपको विरुद्धमा। पञ्चायतभित्रै फ्र्याक्सन थियो। अब यी 12 बुँदे जसले यो 12 बुँदेबाट ल्याए तिनीहरूकै बिचमा अब झगडा सुरु भयो। रवि लामिछाने एकदम व्यवस्था राम्रो, अवस्था नराम्रो भन्थे। अब यही व्यवस्थाले उनलाई थुनिदियो। अब उनी त गौरवान्वित हुनुपर्ने हो, राम्रो व्यवस्थाले थुने हो नि, तर उनी पनि जुलुस लाउँदैछन्। अब प्रचण्डले यही व्यवस्थाले निकालिदियो चाहिँ केपी शर्मा ओली र शेरबहादुर मिलेर। अब भ्रष्टाचार गरौँ छैन, मन्त्री मन्त्रालय जाउँ छैन, तोक्लाउँ छैन, पैसा आउँदैन, अब कमा पैसा आज भृकुटी मण्डपमा अलिअलि बेरोजगार कार्यकर्तालाई, बेरोजगार मान्छेलाई 1000-1500 त पाए, बेलुका कमसेकम अलिअलि रक्सी पानी त खान्छन्, त्यो रक्सी पानी खर्च गर्ने भए। त्यसैले जब यो व्यवस्थाभित्रैमा व्यवस्थाका मानिसहरूको बिचमा द्वन्द्व हुन्छ, त्यसपछि त्यो व्यवस्था रहँदैन। 47 सालमा पनि त्यस्तै थियो। 47 साल एकअर्काको बिचमा ठुलो द्वन्द्व थियो। अनि 62-63 सालमा त्यो द्वन्द्वले त्यो व्यवस्था धानेन। अब जसले ल्यायो, जसले मिल्यो र ल्यायो यो व्यवस्था, त्यही नै एकअर्काको बिचमा तपाईँको धारे हात लाएर हिँडेको छ। व्यवस्था राम्रो भन्ने रवि लामिछाने अब केपीले सब मलाई चाहिँ धुक लाएर थुनु भनेर दोष लगाइराखेका छन्, प्रचण्ड त्यही दोष लगाइराखेका छन्। यसले के गर्छ भने हामीहरूले गरिदिनु पर्ने काम आदि उनीहरूले गरिदिने भए।
हो? त्यही भएर मैले अघि भने नि, तपाईँहरूले बढार्नु पर्ने थियो, हावा चलेर कसिङ्गरै उडाइदियो।
आफै उहाँहरू कमसेकम जनतालाई यो व्यवस्थाको विरोधमा त कुरो गरे नि। केपी शर्मा ओली होस्, शेरबहादुर होस्, प्रचण्ड होस्, अब एकछिनलाई मानौँ भोलि शेरबहादुर होला, यो जुलुस लगाइदिन्छ प्रचण्ड केपी शर्मा ओलीले भृकुटी मण्डपमा। आखिर तपाईँ के विचार गर्नुहोस् भने तपाईँसित एउटा बजारबाट लौका किनेर लानुभयो, घरमा लगेर तल कर्द राखेर माथिबाट लौकाले हिर्काउनुहोस्, लौकै काटिन्छ। तललाई लौका राखेर माथिबाट चाहिँ तपाईँको चाहिँ कर्दले हिर्काउनुहोस्, छुप्पीले हिर्काउनुहोस्, लौकै काटिन्छ। काटिने त व्यवस्थै काटिने हो नि। त्यसैले जसले गरिदिए पनि यो व्यवस्थाका जुन तपाईँको नसा छन् नि, नसा कमजोर हुँदैछन्, जसले गरिदिएका छन् त्यसलाई धन्यवाद। बुझ्छन् नि त अब मान्छेले त
मैले तपाईँहरूको के काम त अब उनीहरूले गर्ने भइहाले।
होइन। अगाडि बढ्नु निष्कर्षमा चाहिँ हामीले पुर्याउनुपर्छ। यिनीहरूले कमजोर चाहिँ थिङथिलो बनाउँछन्, अनि हामीहरूले यसलाई निष्कर्षमा चाहिँ पुर्याउनुपर्छ।
अब फेरि यस्तो नि, तपाईँले यसरी व्याख्या गरिरहँदा लोकतन्त्रमा नारा जुलुस हुनु, विरोध हुनु, व्यवस्थाकै विरोध त प्रचण्डले गरेका छैनन् नि, व्यवस्थाकै विरोध त रविले गरेका छैनन्। उनीहरूले त पात्रको विरोध गरेका हुन्, सरकारको विरोध गरेका हुन्। लोकतन्त्रमा सरकारका विरुद्ध नारा जुलुस लाग्नु त स्वाभाविकै छ। यसमा फेरि तपाईँहरू रमाउनु पर्ने, तिग्रा ठटाउनु पर्ने कारण के छ त फेरि?
होइन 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 होइन, यस्तो छ, यसको क्रिया भएपछि प्रतिक्रिया हुन्छ। यो व्यवस्थामा कर्मचारी एकदम काङ्ग्रेस एमालेका पिट्टु थिए। अब अहिले जहाँ जहाँ केपी शर्मा ओलीको पुतला दहन भयो, त्यो कार्यालयका सिडिओ र पुलिसलाई उहाँले सरुवा गरेर कारवाही गर्न थाल्नुभयो। त्यो कर्मचारी यो व्यवस्था विरोधमा जान्छ नि। यो जसले गर्छन् नि, यसको क्रिया भएपछि प्रतिक्रिया त सुरु हुन्छ। त्यसैले यो चाहिँ उनीहरूले सिस्टमको नगरे पनि सिस्टमको अङ्ग हो नि त केपी शर्मा ओली अथवा सरकार।
सरकारले गलत गरो, यसले गन्तव्यमा पुर्याएन भनेपछि त हिजो भन्नुहोस् त रवि लामिछानेलाई अथवा भन्नु नि 62-63मा बाबुराम, प्रचण्ड, केपी, माधव नेपाली सिधै स्वर्गबाट आएका तपाईँको चाहिँ भगवान हुन्, राम हुन्, यसले छोइदिने बित्तिकै जम्मै नेपालको छुमन्तर हुन्छ भन्थे। अब केही समय पछाडि अहिले रवि लामिछानेलाई भन्दै थिए, अहिले रवि लामिछाने पनि खुइलिए, जम्मै खुइलिन थाले नि। तपाईँले खसी काटेपछि एकैचोटि त मासु खान सक्नुहुन्न, पहिले त भुत्ला खुइल्याउनु पऱ्यो, भुत्ला आफैले खुइल्याउन थाल्यो हेर्नुहोस् है। अनि त्यो भित्रको चाहिँ तपाईँको पेट खराब चिज त फेरि राम्रोसँग सुरक्षित रूपले त्यो फोहोर निकाल्न सक्नु पऱ्यो, भुँडी निकाल्नु पऱ्यो, अन्य मासु खान योग्य हुन्छ। उनीहरूले एकले अर्काका भुत्ला राम्रैसँग के गर्दैछन् भने तातो पानी लाएर खुइल्याउँदैछन् राम्रो गरेर। अनि हामी निस्क्यौँला नि त चाहिँ तपाईँको बेसार लिएर खुइल्याइसकेपछि
होइन, ठिक छ, उनीहरूले गर्दैछन्, तर उनीहरूले व्यवस्थाका विरुद्ध नारा त लाएको छैनन्।
परिणाम त गल्लो
प्रचण्ड भन्दैछन् कि यो व्यवस्था हाम्रो रक्त रञ्जित व्यवस्था, रक्त रञ्जित भएर हामीले ल्याएको, रगत बगाएर पसिना बगाएर ज्यान फालेर ल्याएको व्यवस्था हो।
हो, ल्याएको लगाएर
यसको संविधानको कमा फुल स्टप केही पनि परिवर्तन गर्न हामीले दिँदैनौँ भन्छन्।
हो दिँदो, ठिक
अनि तपाईँहरू भन्नुहुन्छ यो संविधान नै फाल्नुपर्छ, यो व्यवस्था नै फाल्नुपर्छ।
हो। अब ठिक छ, अब ठिक छ।
कहाँनिर मिल्यो त कुरा?
अब प्रचण्डले यो व्यवस्थाको कमा फुल स्टप केही फेर्न दिन्नौ भने, तर यो व्यवस्था ल्याउनुभन्दा अगाडि के के कबुल गरेका थिए त? सिङ्गापुर जस्तो बनाइदिन्छौँ, नेपाल स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि पुर्याइदिन्छौँ, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ, अग्ला घर जति जम्मै राजाका, अहिले अग्ला घर जति कसका? प्रचण्डका, केपी शर्मा ओलीका, शेरबहादुरका भए त। उनीहरूले आफै आफ्नो डढाल्नाको तपाईँको चाहिँ तपाईँको कोत्रेर कन्याउँदैछन्। डढाल्नु कन्याएपछि त धुलो निस्किन्छ, राम्रै छ नि त यो, किन बेठी कहाँ भएर होइन नि। एकले अर्काको कोराकोर गरेपछि त मान्छेले यथार्थ कुरो त पत्ता लगाउँछन्। हिजो हेर्नुहोस् त, हिजो त प्रचण्ड मलाई थाहा छ 62-63मा माइकुर बसमा चढ्दा गिरिजा प्रचण्ड बाबुरामको अलिकति एक शब्द तलमाथि पऱ्यो भने मान्छेले कुटौला जस्तो गर्दै। अहिले प्रचण्ड र बाबुराम र यो चाहिँ शेरबहादुर यो व्यवस्थालाई गाली गर्नु नगर्ने मान्छे छैन। हिजो राजाको उच्चारण पनि गर्नु हुँदैन त, अहिले त गाडीमा एकदम राजा फोटा राखेर मान्छे ड्राइभर हिँड्न थालेका छन्। भनेपछि 12 वर्षमा खोला फिर्किन्छ भन्थे नि, फिर्किँदो रहेछ नि त खोला त। अहिले परिस्थिति गलत भयो। र अब अहिले घटनाक्रम हेर्दा कस्तो देखिन्छ भने यो त इन्डो पश्चिमाको जोइन्ट भेन्चर हो यो नेपाल। हिजो सोनिया गान्धी थिए, काङ्ग्रेस आइथ्यो, काङ्ग्रेस आएर पश्चिमा शक्तिको चाहिँ चलन के छ भने सिधै आफू नआउने, छिमेकी लिएर आउने, उताबाट टाँगन घोडा चढेर आउने, त्यो टाँगन घोडा दिल्लीमा राख्ने, त्यहाँबाट टट्टु घोडा चढेर नेपाल आउने। युक्रेनै भन्नुहोस् न, युक्रेन तपाईँको चाहिँ नेटो टाँगन घोडा चाहिँ राखेर युक्रेनमा राख्ने, अनि युक्रेनबाट रुस छिर्ने न हो उसको योजना। अब अहिले भारतमा इन्डो र पश्चिमा एकले आपसको बिचमा यिनीहरूको अंशभण्डा भइसक्यो, इन्डो एकातिर छ, पश्चिमा अर्कोतर्फ छ। अब इन्डो पश्चिमा अलग अलग भएका बेलामा इन्डो पश्चिमा ल्याएर आएको व्यवस्था हिजो त अहिले भन्नुहोस् त सोभियत रुसमा जुन तपाईँको ब्रिक्सको सम्मेलन भयो, हिजो 5 वर्षसम्म चीन र भारत नबोलेका, एकअर्काको बिचमा एक ठाउँ नआएका देश अचानक किन एक ठाउँमा आए? दुवैले बुझे, यति बेलाले मलाई झगडामा लाएर र पश्चिमा शक्तिले फाइदा खाइरहेको छ, यो हाम्रो देश तिम्रो पनि टुक्रिन्छ मेरो पनि टुक्रिन्छ। अब भारतका त देखिहाले, चुनावमा पनि देखे, खालिस्तानीवाला पनि देखे। अब बुझे के भन्दाखेरि अब गलत भयो है। अब यहाँ भारत र चीन झगडा गरौँ भने यो नेपालमा आएर बस्न दियो भने यसले त तिमीलाई पनि सिद्ध्याउँछ, मलाई पनि सिद्ध्याउँछ। उनीहरू आफ्नो झगडा मिलाएर एकदम बाउछोरा जस्तो भएर गरे। अब फेरि बिचमा रुस पनि छ। त्यसैले यो इन्डो पश्चिमाले चलाएको व्यवस्था इन्डो र पश्चिमा अलग भएपछि त यसको त जगै छैन हामीले भन्दैछु। यसको माइबाप को हो त यो व्यवस्थाको? सोनिया गान्धी। सोनिया गान्धी नै भारतमा चाहिँ अस्तित्वको लडाइँ लडेर बसिरहेकी थिए। इन्डो एकातिर एउटा चाहिँ तपाईँको चाहिँ लिएर हिँड्यो, पश्चिमा अर्कातर्फ गए।
उसले चाहिँ तपाईँको भारतलाई तपाईँको धेरैवटा देशले समस्या बनाउन थाल्यो, डिप्लोमेटिक चाहिँ तपाईँको चाहिँ ऊ पनि तोडेर छ। त्यसैले
अब यो भनिरहँदा भारत अर्कोतिर क्वाड्सको सदस्य पनि छ क्या फेरि।
त्यो छन् त जम्मैको सदस्य छ,
अनि मोदी चाहिँ दुईटा खुट्टा दुईटा नाउमा राखेर जोखिमपूर्ण यात्रामा छन्, यो तपाईँलाई पनि थाहा छ। उनी रुसको भ्रमण गर्छन्, केही समयपछि फेरि युक्रेन पुगेर जेलेन्स्कीलाई अँगालो हाल्छन्। उनी अमेरिकाको भ्रमणमा जान्छन्, अमेरिकाको भ्रमणमा गएर उनले हतियार सन्धि सम्झौता गर्छन्, त्यहाँबाट पनि किन्छु भन्छन्, उसलाई पनि खुसी पार्छन्।
मिल्न आएको भन्नु, तर त्यो
उनी चिनसँग भेट्छन्, चिनलाई पनि खुसी पार्छन्।
पारेको छैन 5 वर्ष अहिले चिनलाई भेटे।
अनि अहिले त उनीहरूको ब्रेक थ्रु भयो नि त।
तर यो अगाडिको कुरो हो, यो अगाडिको भन्नुहोस् न, तपाईँ उस भयो अमेरिकाको क्यानाडामा त्यो तपाईँको खालिस्तानी मुभमेन्टवाला मान्छे मारेकोमा त्यो त I5 वाला रहेछ क्यानाडा भने त। अमेरिका, बेलायत, न्युजिल्यान्ड, अस्ट्रेलिया र तपाईँको क्यानाडा I5ले चाहिँ तपाईँ र भारतको बिचमा डिप्लोमेटिक चाहिँ तपाईँको सम्बन्धै टुटाउने स्टेजमा पुगे। एकले अर्काको तपाईँको चाहिँ प्रतिनिधिलाई निष्कासन गरे। त्यो भनेको त टोटल पश्चिमाको प्रतिनिधि हो नि, भारतको सम्बन्ध त बिग्रो त्यहाँबाट। र दुइटैले चिनका राष्ट्रपति भारतका प्रधानमन्त्रीले पनि बुझ्यो होला नि त, शेख हसिनाले भने त सेतो छाला भएका मान्छे आएका थिए यहाँ, मलाई एउटा टापु दियो भने त्यो टापु दिनुहोस् भने मलाई तेरो सत्ता छोडिदिन्छु र तेरो देश पनि टुक्राइदिन्छु, अनि यो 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 ठाउँ चाहिँ म बनाएर एउटा स्वतन्त्र चाहिँ तपाईँको क्रिस्चियन राष्ट्र बनाउँछु। भोलि एकछिनलाई शेख हसिनाले भने बमोजिम त्यो मणिपुर, चटगाउँ, त्यसपछि बर्माको तल्लो भाग र बोडो प्रभावित क्षेत्रमा आएर एउटा क्रिस्चियन राष्ट्र बन्यो भने यो इजरायल होइन दक्षिण एसियाको। त्यो कुरो उनीहरूले बुझ्दैनन् र भारत र चाइनाले। अब यहाँ त इजरायल आउन आँटो, यहाँ इजरायलले त तँलाई पनि ठेगान लान्छ, मलाई पनि ठेगान लाउँछ, अनि शत्रुको शत्रु मित्र। अहिले मित्रता के भयो, अगाडि बढो। त्यसैले अहिले हेर्दाखेरि मैले बुझेको चाहिँ के हो भने यो जुन 12 बुँदेको जग, जुन जगको मान्यताबाट यो आयो, यसको जग अब रहेन। जग नरहेपछि घर तपाईँको रहन्छ, जगै छैन। जग चाहिँ खोलाले पानीले बगाइदियो उयो भन्नु न, तपाईँको बिपी राजमार्ग तल चाहिँ तपाईँको खोलाले जग बगाएपछि बाटो त गयो। र यो व्यवस्थाको जग अब बाँकी रहेन। 12 बुँदे इन्डो पश्चिमा, इन्डो एकातिर पश्चिमा एकातिर भए। अब इन्डो पश्चिमा एकातिर भइसकेपछि अब के हुन्छ भन्दाखेरि यहाँ भारत र चिनले स्वीकारेको सिस्टम मात्रै यहाँ चल्छ। जस्तो भन्नुहोस् न, युक्रेनकै युद्धमा भारत र चिन दुइटैले बोलेनन्, रुसले युक्रेनमा आक्रमण गर्नु गलत हो दुइटैले भनेनन्, ठिक हो पनि भनेनन्। हामी चाहिँ बढी बाठो भएर नेपालले के भन्यो भने रुसले युक्रेनलाई आक्रमण गर्नु गलत हो भन्यो। अब यो ब्रिक्सबाट त तपाईँको नेता यो रुस आक्रमणकर्ता, अनि चुप लागेर बस्ने भारत र चिन, अनि यहाँ आएर चाहिँ ब्रुक्क उफ्रेर चाहिँ युक्रेनलाई रुसले आक्रमण गरेको बेठिक भन्ने व्यवस्था राख्छ यहाँ। अब रहन्छ यो व्यवस्था? यही व्यवस्था नरहनका लागि म तपाईँको अफगानिस्तानको घटना तपाईँलाई सुनाउँछु। जाहिर शाहलाई त निकाले ठुल्ठुला सपना देखाएर, त्यो अफगानिस्तान पनि रुस र अमेरिकाको बाई प्रोडक्ट हो त्यो, उनीहरूको दुईटा द्वन्द्वको पेलानमा पऱ्यो त्यो। अनि पेलानमा परेपछि जब अफगानिस्तानमा भाँडभैलो सुरु भएपछि भयो, सम्हाल्न सकेनन्। सम्हाल्न सकेपछि जसले हटाएको थियो त्यसैले ए जाहिर शाह तिमी आइदेऊ न, अब अफगानिस्तान सम्हालिदिनु पर्यो तिमीले भनेपछि जाहिर शाहलाई बोलाउन गए। बोलाउन जाँदा जाहिर शाह के भने भने अब म सम्हाल्न सक्दिनँ, यो जनता भाँडिसके, म यो घाँडो लिन्न भने, जसको परिणाम अहिले पनि अफगानिस्तान छ। अब राजा तपाईँको चाहिँ भुटानमा किन बोलाइयो त दसैँको बिचमा हतार हतार गरेर? एक ग्रेडको स्वागत राजा त छैनन्, सवारी मन्त्री पनि छ, एकदम श्री 5 महाराज धिराज भनौँ, त्यो त चाहिँ भुटान बोलेको होइन, त्यो त मोदी र तपाईँको चाहिँ जयशङ्कर बोलेको। त्यहाँ एक ग्रेडको त्यत्रो लामो चाहिँ तपाईँको रेड कार्पेट किन लाग्यो त भन्दा अब तिमीलाई राजा चाहियो, अब भारत र चिनलाई। अब फेरि यो चाहिँ अफगानिस्तानको जस्तो राजा ज्ञानेन्द्र आउँदिन, म बेकार यो पनि भाँडभैलो भइछ, म नागरिक भएर बस्छु भनिदियो भने त योजना असफल हुन्छ। त्यहाँ कुरो मिलाएर पनि राजालाई सोध्न सक्थे, तर पहिले नै किन राजालाई सोधे भन्दाखेरि तिम्रो आउने इच्छा के छ, आउने कि नआउने तिमी भनेपछि उहाँले पनि आफ्नो इच्छा भन्नुभयो होला। अब राजा महाराजाको कुरो त राजा महाराजाले मात्रै जान्दैछन् बोल्न पनि। त्यही हेरे भुटानको राजालाई यो जिम्मा दिए, जसको चाहिँ तपाईँको चिनसँग पनि राम्रो सम्बन्ध, भारत पनि राम्रो सम्बन्ध, र फेरि एउटा नेपाली जनतालाई भ्रम यो भने नेपाली जनताको मायाले, राजाको मायाले होइन, यो उनीहरूको स्वार्थको कारणले हो। यो अहिले राजालाई जुन भुटान लगेर यो परिस्थिति सिर्जना गर्दैछ नि, अर्काले आएर ठेगान लगाइदिने भयो, एउटाले आएर तिब्बत सिद्ध्याइदिन्छु भन्छ, एउटाले आएर मणिपुर र बोडो एरिया चाहिँ म छुट्टै चाहिँ तपाईँको स्वतन्त्र राष्ट्र बनाइदिन्छु भनेपछि त दुइटैलाई देश जोगाउनु पर्यो। अनि एक ठाउँ बसे। त्यसैले अमेरिका गएको त्यो धेरै अगाडिका घटना यी, अहिले लगतैको घटना चाहिँ यो 22 तारिक भनेपछि 5-6 दिन 4-5 दिन अगाडिका घटना चाहिँ ताजा घटना यो। त्यसैले मैले चाहिँ अब के देख्छु भने यो व्यवस्थाको जग अब बाँकी रहेन।
अब तपाईँले यसो भनिरहँदा नि तपाईँहरू नै यो 12 बुँदेको सुरुवातदेखि नै विरोध गर्ने, तपाईँहरू नै यो 12 बुँदेको विरोध गरिसकेपछि यो यसको मुख्य विरोध गर्नुको कारण चाहिँ तपाईँहरूले के भन्नुभयो भने यो विदेशमा गरियो, भारतमा गरियो, त्यसकारण यो नेपाल मैत्री भएन, यो 12 बुँदेले नै देश बर्बाद पार्यो, यो इन्डो र पश्चिमाको हो भनेर तपाईँहरूले भनिरहँदा अब भुटानमा चाहिँ भारतको इन्ट्रेस्ट बिना त राजा ज्ञानेन्द्रले भुटानले राजा ज्ञानेन्द्रलाई सम्मान गरेन होला। भुटानको हालत के छ तपाईँलाई थाहा नै छ। हामी नेपाली जस्तो सार्वभौम र स्वतन्त्र पनि होइन भुटान, भारतको कठपुतली जस्तै हो। आज पनि भुटानको परराष्ट्र मन्त्री भारतकै चाहनामा हुन्छ, उनी सवारी मन्त्री थिए राजा ज्ञानेन्द्रको। अब भारतकै इन्ट्रेस्टमा नेपालमा राजा फर्काउने हो भने हिजो 12 बुँदे भारतकै इन्ट्रेस्टमा गरियो, अमेरिकाकै इन्ट्रेस्टमा गरियो, पश्चिमाकै इन्ट्रेस्टमा गरियो भन्ने तपाईँहरूले यो चाहिँ कसरी मुक्तकण्ठले स्वागत गर्न सक्नु भएको छ?
होइन होइन, यस्तो यस्तो छ, यस्तो यस्तो छ, यसको होइन होइन
यहाँ चाहिँ विदेशी हस्तक्षेप हुँदैन, बरु थाइल्यान्डमा भेटा भए हुन्थ्यो, बरु मलेसियामा भेटा भए हुन्थ्यो, नेपालमै भेटा भए पनि हुन्थ्यो।
होइन होइन, यसको चाहिँ कस्तो कुरो छ भने हिजो 45 सालको ब्लकेट भएका बेला भारतले ब्लकेट गर्यो, नेपालका काङ्ग्रेस कम्युनिस्टले त्यो ब्लकेटको समर्थन गरे। हेर्नुहोस् है, यिनीहरूले गएर भारतलाई म तिमीलाई चाहिँ सिक्किम बनाइदिन्छु भनेर चन्द्रशेखर बोलाए। माओवादी भनेको त माओको हो नि, चाइनाको मार्क्सवाद लेनिनवाद भन्छ नि, नेकपा माओवादी भन्छ नि। अनि आन्दोलन के गरेको थियो? भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेको थियो। पालेको कसले रहेछ? पाले त उसैले रहेछ, पैसा दिँदो रहेछ एमसिसीवालाले, अनि चाहिँ बन्दुक र चाहिँ गोली दिँदो रहेछ, पाल्दो रहेछ उसले। अब अहिले चाहिँ राजाले यो जम्मै गरे त अब नेपालको अपहरण हुन्छ। राजाले सम्झौता गरेर या ब्लकेट गरिदेऊ, म तिमीलाई भुटान बनाइदिन्छु भनेर गएको भने होइन नि राजा। भुटान बनाइदिने भने त बङ्गलादेशमा भुटाई बनाइदिन्थे। अब अहिले नेपालमा राजा आउनु चाहिँ उनीहरूको देश बचाइदिनका लागि राजा आउनु पर्यो।
अनि त्यो त हाम्रो
हेर्नुहोस् है, अनि हामीहरू अपहरण हुन्छौँ। अब उसलाई उसको अब तल हुँदैन हामी। ए म मेरो कारणले, हाम्रो नेपालको कारणले तिम्रो देश बच्यो। अब राजाले कुनै सम्झौता गर्नु पर्दैन। हिजो बचाइ भन्नु न 62-63 सालमा राजा ज्ञानेन्द्रलाई सस्पेन्ड राखेर त्यतिखेर चाहिँ भुटान बनाइदिए भए मोहन शमशेर छैन 1950को, किन 1950को सन्धिमा सही गरौँ मोहन शमशेरले? यता आन्दोलन उठाइराखेको छ, यो कागजमा सही गरौँ भने चाहिँ मेरो जागिर जोगिन्छ भनेर सही गरौँ, तर जागिर पनि जोगिएन, देशलाई अहित भयो। त्यो काम राजा ज्ञानेन्द्रले गरे त उनी त आनन्दसँग नेपालमा धर्म उनी
तर तपाईँले मोहन शमशेरको चर्चा गरिरहँदा 2007 सालमा राजा काङ्ग्रेस र भारत त्रिपक्षीय वार्ता, राणा त्रिपक्षीय वार्ता हो नि।
हो हो
अब त्यो बेला पनि त राजा गएर भारतमै वार्ता गरेका छन्, भारतमै सहमति गरेका छन् नेपालको राज संस्था फाल्न, कि त्यहाँ राजा नभइदिएको भए राणा फाल्न हो कि राणा फाल्न, त्यहाँ पनि राजा गएर गरे 62।
राजसंस्था होइन, राणा फाल्न भन्नु न, राणा फाल्न हो गरे, तर लानेको त काङ्ग्रेस अनि कम्युनिस्ट कसले ल त? यिनीहरूलाई त दुइटै राणाको त विरोधमा गएन।
अनि लग्या भन्ने भएन नि त, त्यो राजा भनेको त काङ्ग्रेस कम्युनिस्ट भन्दा माथि थियो नि त त्यो बेला त।
बुझेँ मैले, काङ्ग्रेस कम्युनिस्ट राणाले त शासन राम्रो गरेनन्, जनतालाई दबाए, प्रजातन्त्र दिएनन्।
अब आज
अब प्रजातन्त्रका पक्षमा राजा गए कि बिग्रो? राजा प्रजातन्त्रको पक्षमा राजा यदि तानाशाह भने त राणासँग मिलेर शासन गर्थे नि त। र भन्नुहोस् न, यही राजा ज्ञानेन्द्रकै कुरो बङ्गलादेशमा 62-63 सालमा सार्कको मिटिङमा मनमोहन सिंहले भनेकै हो, तिमी भुटान बनेर बस। उनी सत्ताका लोभी थिए भने भुटान बनेर जसरी मोहन शमशेरले 1950को सन्धिमा सही गरो, राजा ज्ञानेन्द्रले किन गरेन?
अहिले नेपालै बनेर चाहिँ राजा फर्काइदिलान् भन्ने लाग्छ तपाईँलाई?
नेपालै बनेर फर्काए।
नेपालै बनेर फर्काउने भए त नेपालमै आएर राजासँग कुरा गर्नुपर्थ्यो नि त।
होइन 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 होइन, त्यहाँ बिचमा कुरा हुन्छ। एकैचोटि तपाईँको यो हाम्रो व्यवहारिको पनि एकैचोटि कुरो हुँदैन।
होइन, अरूले बाहिर गएर गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई विरोध गर्ने, तपाईँहरू नै होइन, गिरिजा प्रसादले, माओवादीले, एमाले 12 बुँदे नेपालमै गरे भए, रोल्पामै गरे भए हुन्थ्यो भने तपाईँहरूले होइन।
होइन होइन, तर बुझेँ मैले, जानु होइन, होइन होइन, त्यहाँ जानु होइन, त्यहाँ खालि राजाको कुरो के हो, किन बोलायो त? तपाईँ बिदा गरे राजालाई एकछिनलाई भन्नुहोस्, बेलायतमा बिदा गरे राजालाई जनताले खोजेर ल्याएनन्, राखे नि। र अहिले यो एकछिनलाई मलाई पनि शङ्का के लागेको थियो भने राजा भुटान बनेर भुटानको कुरामा सही गर्छन् कि भन्नेमा थियो। तर मलाई के छ भने
होइन, तपाईँले एउटा बडो गम्भीर कुरा पहिला पनि गर्नुहुन्थ्यो कि जस्तो नेपालका नेताहरूलाई सिक्किम देखाउनका लागि सिक्किमले भ्रमणमा बोलाउँथ्यो, त्यो किन भनेपछि सिक्किम जस्तो गराउनको लागि गरे।
बोलाउँथ्यो, मलाई थाहा छ हो,
अब आज राजालाई भुटान जस्तो बनाउनको लागि पनि त बोला हुन सक्थ्यो नि।
भुटान जस्तो बनाएको होइन, त्यो त 62 सालमा गर्थे नि त राजा ज्ञानेन्द्रले।
अब उनले पनि त फिल गरे होला नि।
भुटान फेरि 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 एकछिनलाई भनौँ, कुनै कागजमा सही गर्ने र हामी त के भन्दैछौँ भने अब कुनै संविधान, कुनै कागज कुनै भारतले दिएको हुँदैन, हामी 47 साल ल्याउनुपर्छ भनौँ। 47 साल त भारतले बनाइदिया होइन नि, नेपाली जनताले बनाएका हुन्। दुई दुईचोटि तपाईँको चाहिँ चुनाव भयो,
72 पनि त भारतले बनाएको छैन नि, अहिलेसम्म मानेको छैन
भन्दा 12 मध्ये किन गरौँ त?
उसले भन्छ।
12 मध्ये किन गरौँ? अब 72 सालको यो 47 सालको संविधान हुँदा परिणाम राम्रो दियो थिएन। 47 सालमा आयो, 51 सालमा माओले मान्छे मार्न थाल्नुभन्दा अगाडि 12% 11% आर्थिक वृद्धि दर थियो। मैले धेरैचोटि बोलिसकेँ, त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो, अहिले कति छ? अहिले आर्थिक वृद्धि दर 3%, अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 200 300 होला भनेपछि कति अग्रगमन भएछ।
यो तपाईँले पटक पटक भन्नुभयो।
र मैले राम्रो के भने नि, हिजो घाँटी हेरेर हात निल्ने भन्छ नि, अहिले यो देशमा 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा सरकार उपलब्धि गरे त यो बाढी पहिरोमा एउटा मुख्यमन्त्री गएर ती जनतालाई दियो राज, यिनै कोही राष्ट्रपति गए,
अब शेरबहादुर खुसी छन् रे, ओली असन्तुष्ट छन् रे, अनि भएन 100 दिन पुगेको तपाईँले सुन्नुभयो होला नि।
उनले यिनका बाउ असन्तुष्ट भए खान पाएकै छन्, भ्रष्टाचार गर्न पाएकै छन्, अपराधीलाई बचाएकै छन्, अनि खुसी नभएको हुनु त यिनीहरू लुट्न आएका लुटेर आउन्, खुसी हुन्छ नि यिनीहरू त। तपाईँको हो त्यो बुचर छ नि खसी काट्ने, शनिबारका दिन आज 10वटा खसी काट्यो भने ऊ खुसी हुन्छ, आज मेरो 10वटा खसी बिके भन्छ। तर खसीको साइडबाट हेर्नुहोस् त, खसी त 10वटा मरे नि, ज्यान त 10वटाको गयो नि, तर त्यो बुचर के भन्छ, 10वटा मेरा खसी बढी बिके, आज राम्रो व्यापार हो। ऊ खुसी छ, उनीहरूको व्यापार त चलेकै छ नि, लुट्ने छ, जनतालाई दबाउने छ, जो जनताको ऋण लाकालाई छ। अब 1-1.5 महिना पर्खिनुहोस्, 84,000 86,000 थियो, अब 90,000 पुग्छ। अनि जुङ्गामा ताउ लाउनुहोस् नेपाली जनता।
अब नि तपाईँले अघि एउटा जुन चाहिँ सम्भावना देख्नु भएको छ, भारत र चीन एक ठाउँमा आयो, यो ब्रिक्सले पनि त्यो सन्देश दिइसक्यो, राजा उनीहरूलाई अपरिहार्य भयो, नेपाली जनतालाई भन्दा पनि भारत र चीनले आफ्नो सुरक्षाको लागि नेपालमा राजा चाहियो भनिरहेछन्।
अब राजा चाहियो
अहिले जे किसिमका नेपालमा घटना परिघटना विकास भएको छ, जस्तो 12 बुँदे भित्रीका दलहरू अघि सुरुमै गऱ्यौँ हामीले आन्दोलनमा, प्रचण्ड आज यति बेला तपाईँ र मैले कुराकानी गरिरहँदा सडकमा छन्, आन्दोलन गर्दैछन्। तपाईँले बारम्बार भन्नुभएको छ नेपालको राज संस्था फाल्नका लागि, नेपालको धर्म संस्कृति फाल्नका लागि भारतले अथवा पश्चिमाले माओवादीलाई प्रयोग गर्यो, त्यो हतियार दियो, सबै गर्यो, अन्तिममा 12 बुँदे गर्ने भूमि दियो, सबै गर्यो भनिराख्नु भएको छ। यो प्रचण्डले राजा ज्ञानेन्द्रसँग भेट गरेका कुरा आइसके, अब चाहिँ तपाईँहरू प्रचण्डलाई नेता मान्नुहुन्छ फेरि?
मान्दैन, यो भनेको छेपारो हो।
अनि
अब केही समय फ्याँक्नसम्म प्रयोग हुन पनि सक्छ, यो फ्याँक्नेसम्म चाहिँ प्रयोग हुने, फ्याँक्नेसम्म यो व्यवस्था फ्याँक्नेसम्म उसले तपाईँ बोलो नि, रविन्द्र मिश्र किन गयो होला नि त्यो प्रचण्डले किन भेट्यो होला?
फ्याँक्नेसम्म भन्नाले
हेर्नुहोस्, अब ती घटना आए, त्यसपछि भुटानको कुरो छ, त्यसपछि अहिले रुसको कुरो आयो।
रविन्द्र मिश्र भेटिसकेपछि यी घटनाहरू भयो हो, यसले के सङ्केत गर्छ?
अब यसले के छ भने अब प्रचण्डले फेरि दरखास्त हालिसक्यो, म त गणतन्त्रमा थिइनँ, राजाले पनि अलिकति कुरो बुझेनन्, मलाई चाहिँ यो बाबुराम लगायतका मान्छेले बढी गणतन्त्रमा जान दबाब दिए, म त वास्तवमा राजैको पक्षमा थिएँ भनौ। अनि बाबुरामले के भनौ, यो खास्टवाडले छोपेको बिरालो म्याउ गरो। अब आज पनि त खास्टाले छोडे बिरालो त म्याउ गर्दैछ नि त बिरकुटी मण्डपमा। अब यी भाडाका चिज हुन्, भाडाका चिन्तै नगर्नु न, भाडाका चिज म म्याउ गरेर त भन्दिनँ, उता जनसरकार प्रमुख उयो हो नि, सुप्रिमो प्रचण्ड, जनसरकारले त त्यही भन्यो नि म्याउ गर।
तपाईँले पनि म्याउ गरे भन्नुहुन्छ, तर हेर्नुहोस् त, तर जनसरकार होइन नि सर, यो माओवादी आन्दोलनको प्रमुख नेता त प्रचण्ड हो नि त, बाबुराम त दोस्रो नेता हुन्।
प्रमुख नेता तपाईँको र हो, किन यिनीहरूलाई नेता बनाउनु छ, गजब छ बा। त्यो प्रयोगशाला किताब पढ्नुहोस् त सुधीर शर्माको, तपाईँकै पत्रकार हो, यी नेता हुन्। यो जम्मैको नेता रको हो, भारतको र
भनेपछि आएर प्रचण्डले त काँध फेर्न थालिसके त।
फेरिसके त हो। उसको हाकिम कटा
अब तपाईँहरू
कठपुतली जसले जसरी नचाहे त्यसरी नचाइदिन्छ।
होइन होइन, तपाईँहरू जिन्दगीभर राजा राजा भन्नुभयो, जुनीभर राजा राजा भन्नुभयो, राजा त्यस्तो सकसमा परे बेला राजा भन्नुभयो, प्रचण्डहरू गणतन्त्र जिन्दाबाद भने राजालाई नागार्जुनसम्म लखेटे, देशबाट धन्न लखेट्न सकेनन्। आज तपाईँहरू राजा राजा भन्नुभयो, राजा भन्ने प्रचण्डले राजासँग भेट पाए, अनि हेर्नुहोस् त के राजा राजा भन्नुहुन्छ भने के?
यो होइन, भेटसित। अब यो कस्तो छ भने नि, यो घर ढलान गर्ने ती ढलान मिस्त्री र ठेकदार हुन्छ नि मजदुर, बिहानदेखि बेलुकासम्म गएर त घर ढलान गर्छन्, घर चिटिक्क बनाउँछन्, बेलुका चुटुक्क लिएर गएर छापरोमा बस्छ। उनीहरूको यथार्थ हो। अर्का घर चाहिँ
तपाईँहरूको यथार्थ त्यही भयो नि।
चिटिक्क बनाइदिन्छ। अब यी ढलान मिस्त्री हुन्, ढलान मिस्त्री, हामी ढलान मिस्त्री भएका छैनौँ।
तपाईँहरू हुनुभयो ढलान मिस्त्री।
यी 12 बुँदेका ढलान, हिजो 12 बुँदे, हिजो एक सुन्नुहोस् है, छैन, हिजो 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 12 बुँदेका बेलामा 12 बुँदेले यिनीहरूलाई राजा फ्याँक्न चाहिँ प्रयोग गरो, अब फेरि उसलाई राजा चाहियो, राजा चाहिनेमा प्रयोग गरो।
अब तपाईँहरू यत्रो हेर्नु, यत्रो तपाईँहरूमाथि आक्रमण भयो, तपाईँहरूमाथि के के भयो तपाईँले
हामी त आफ्नो ठाउँमा छौँ, ठिक। अब यी खेताला आउँछन्, घरसर बनाउँछन्, जान्छन्, अर्को बस्छ नि त घरमा त, किन चिन्ता गर्नुहुन्छ? यी ढलान मिस्त्री आएका हुन्, चिन्ता नगर्नु होइन।
होइन होइन, होइन तपाईँले भने
कोही सिमेन्टी ल्याउँछ, कोही गिटी ल्याउँछ, कहिले ढलान गर्छन्, बेलुका जान्छन् छापरा सुत्न।
होइन, त्यो तपाईँले भनेको कुरा सत्य छ। अब यसलाई अर्को ढङ्गबाट हेरौँ न, तपाईँहरू घर बनाउनु भयो, ढलान गर्नुभयो, सबै गर्नुभयो, अब त्यो घर चिटिक्क पऱ्यो, घरमा त अर्कै मान्छे पो बस्न आउनु थाल्यो।
बस चिन्ता ढुक्क हुनुहोस्, चिन्ता यी त त्यो नखुतिर कता छन् नि, त्यो सेन्टर जेलतिर जान्छन्, 1000 मान्छे थुन्नुपर्छ, त्यो थुन्ने भित्र यी पनि पर्छन्।
प्रचण्डले राजा भेटेको कुरा के सत्य हो?
अब म भन्न सक्दिनँ, मलाई सूचना छैन, मलाई सूचना छैन,
त्यही पनि थाहा छैन तपाईँहरूलाई। किशोर नेपालले त सार्वजनिक रूपमै लेख्थ्यो त, अनि
मलाई थाहा छैन। ऊ त उनी त जान्ने मान्छे हुन् फेरि किशोर नेपाल त।
त्यो त कुनै बेला प्रचण्ड बोकेर पनि हिँड्यो
यही प्रचण्डको बाबु राम्रो चाहिँ तपाईँको माधव नेपालको चाहिँ के काँची भनेको निर्मल निवास भन्ने अहिले राष्ट्रपति छ। विद्यार्थी रामचन्द्र पौडेलले बाम भनेको निर्मल निवास हो भन्थे, त्यही अहिले बाउछोरा जस्ता भएर यिनीहरूकै कुरो गर्नुहुन्छ।
रामचन्द्र पौडेल। होइन होइन, तर अब यो यदि साँच्चीकै हो भने
फेरि हामीहरूलाई एकछिनलाई भन्नुहोस्, हामीहरूलाई पद त्यो परिवर्तनका कारणले हामी बेरोजगार होइनौँ, पद चाहिया होइन, भ्रष्टाचार गर्नु परेको छैन।
तपाईँहरू त आफ्नो पेसा व्यवसाय गरेर,
नेपाली होइन, नेपाली हुनु पाउन्, नेपाल चाहिँ तपाईँको रहोस्, अनि विदेशमा गएर नारकीय जीवन बिताउनु नपरोस्, रोजगार यहीँ पाउन्, शिक्षा यहीँ पाउन्, आफ्नै जान परिवारसित बसेर खाना लाउन पाउन् भन्ने नै इच्छा हो। हामीहरूले गएर महाकाली बेच्नु पनि छैन, गिरिबन्धु खानु पनि छैन, तपाईँको चाहिँ ललिता निवासको खानु पनि छैन, खाने त जम्मै यिनीहरू नै। तर चिने होला नि त नेपाली जनताले। तर नेपाली जनताको समस्या के छ भने नेपाली जनता धतुरो रोप्छ अनि गुलाब फुलेन भनेर मुङ्सिरमा गएर गुनासो गर्छ।
तर नेपाली जनता फेरि अचम्मको पनि रहेछ क्या सर। नेपाली जनतालाई ढलान गर्ने, तपाईँले अघि ढलान मिस्त्री भन्नु के अरे ठेकदार भन्नुभयो, म त यहाँ अरू सुन्न थालेँ नेपाली जनता भनेका त ढलान गर्ने ती कामदार हुन्छन् नि।
त्यो चाहिँ कहाँ बाध्य छ, त्यो बाध्य बनाएको छ, त्यो लेबर भन्छ, लेबर
होइन सुन्नु है, जस्तो ढलान तपाईँले कहीँ घर बनिरहेको ठाउँमा जानुभयो भने आज फलानाको घरमा पनि त्यही मान्छे देखिन्छ ढलान गर्ने कामदार, भोलि पर्सि अर्को मान्छे त्यही देखिन्छ, एउटाले सबै धानिरहेको हुन्छ।
हो। अब त्यो चाहिँ बाध्य छ।
अहिले रवि लामिछानेको पक्षमा पोखरामा देखिने अनुहार पनि त्यही छ, माइती घरमा कुलमानको पक्षमा देखिने अनुहार पनि त्यही छ, बालकृष्ण नेउपानेले राजा चाहियो भनेर बोलाउनु भने देखिने अनुहार पनि त्यही छ, देउबा ओलीले सरकारको समर्थनमा मान्छे बोलायो भने पनि त्यही छ, आज प्रचण्डले भृकुटी मण्डपमा देखाए पनि त्यही छ। अनि नेपाली जनता ढलान कामदार भएनन्?
अब यो चाहिँ यस्तो यस्तो छ, के भयो भने रोजगार छैन, भएको उद्योग बेचे, कल कारखाना केही छैनन्, अनि जागिर खायो काङ्ग्रेसको कम्युनिस्ट सिफारिस बगैर जागिर पाइँदैन। एक छाक खानाका लागि एउटा चाहिँ उ गर्नका लागि आन्दोलन र चुनाव पर्खिनुपर्छ। अनि जनतालाई बेरोजगार बनाएपछि अनि उयो भन्नुहोस् न, तपाईँको हिटलरको कथा मैले तपाईँलाई पहिले पनि भने, अनि तपाईँको त्यो नाङ्गै भाले बनाएको छ तर खल्तीमा मगाया गेडा छन्, अनि नाङ्गो भालेलाई मगाया गेडा दिन्छ, त्यो नाङ्गो भाले जता जता हिटलर जान्छ त्यतै त्यतै चाहिँ नाङ्गो भाले कुद्छ।
बारम्बार भन्नु
उसको त त्यो दुखेको पीडाभन्दा पनि पेट पीडा छ नि। अनि त्यो पेट पीडा भएको कारणले जनता प्रचण्ड कहाँ मान्छन्, त्यही रवि कहाँ पनि जान्छन्, सहकारी कहाँ आउँछन्, त्यो त्यस्तै हो।
तपाईँहरू कहाँ पनि
हाम्रातिर चाहिँ आउन छोडे, किन हामी पैसा दिँदैनौँ। सहकारी खाएको पनि छैन, गिरिबन्धु बेचिया पनि छैन, वाइट बडी बेचिया पनि छैन, अनि मिनबहादुरसँग 11 रुपियाँ पनि लिएको पनि छैन। त्यसैले हामी यता चाहिँ आउँदैन कि पैसै दिन सक्दैनौँ हामी।
भने यो दोष चाहिँ नेताहरूको कि दोष चाहिँ जनताको हो?
होइन, अन्त होइन, एउटा प्रचण्डले एउटा कुरो भनेको चाहिँ अहिले त भन्न छोडे, अलिकति अगाडि उनी भन्थे जनतै खराब भए, जनता खराब भएको कारणले हामी खराब भयौँ।
हेर्नुहोस् त,
कुरो चाहिँ झन्डै झन्डै त्यही हो। हामी नेपाली जनता गाईको गोबर र भाइको गोबर छुट्याउन सक्दैनौँ। गाईको गोबरले लिप्नुपर्छ पूजा कोठामा, भाइको गोबर गनाइहाल्छ। अब त्यो दुईटा नछुट्याएपछि त बर्बाद भएन नेपाली जनता। त्यसैले यो प्रजातान्त्रिक हक अधिकार तपाईँको मत दिएको छ नि, त्यो तपाईँले ठिक ठाउँमा प्रयोग गर्नुहुन्छ भनेर दिएको हतियार हो त्यो त। पुलिसलाई दिएको बन्दुक छ नि, त्यो जथाभावी त्यसले पड्काउँदा हिँड्न थाल्यो भने प्रयोग भयो त्यो त भएन। अब नेपाली जनताले मासुमा पनि भोट हालिदिन्छ, पेट्रोलमा पनि भोट हालिदिन्छ, एकसाथ मासु भातमा पनि भोट हालेपछि यो जुन वास्तवमा यो भोटको प्रजातन्त्रको सिस्टम आउने बेला भएको थिएन कि। भोलि भन्नु सम्पन्न भए मान्छे पैसामा बिकेनन्, एकचोटि चाहिँ एक छाक मासु भातमा मान्छे बिक्दैन भने मात्रै यो प्रयोग हुने रहेछ कि। त्यसैले 17 सालको कुरो, 7 सालको कुरो, 46 सालको कुरो, यो 65 63 सालको हरेक परिवर्तन हेर्दाखेरि के देखियो भने यो प्रजातान्त्रिक हक अधिकार चाहिँ प्रयोग नेपाली जनताले राख्न सक्दैन, बेला भएको रहेनछ कि। र प्रजातन्त्र पनि कस्तो भने यो कति पर्सेन्ट तपाईँसित लिटरेसी रेट छ, कति आर्थिक सम्पन्नता छ, त्यो अनुसारको प्रजातन्त्र दिनुभयो भने चाहिँ काम गर्ने रहेछ। अब लिटरेसी रेट कति 60-80 छ, त्यो पनि सकली हो कि नक्कली, आर्थिक स्थिति जम्मै डामाडोल छ, 1 करोड मान्छे विदेशमा छन्। अब त्यसलाई त्यो बन्दुक दिएर जथाभावी पड्काएर होइन, त्यो मासु चिउरामा र ज्यान मार्ने र हाइज्याक गर्नेलाई भोट हाल्न थालेपछि त्यसको सदुपयोग भयो त। त्यसैले अब यहाँ नेपालमा प्रजातन्त्र किन असफल हुन्छ त? 17 सालमा प्रजातन्त्र असफल हुने जे कारण हामीहरूले पढ्थ्यौँ त्यो कारण अहिले पनि प्रजातन्त्र असफल भयो कारण एजिटी त्यही हो, अर्को नयाँ लेख्नु पर्दैन। भनेपछि अलिकति बेला भएको रहेनछ कि, यो हतार गरेछन् कि नेताहरूले भन्ने जस्तो अलिकति चाहिँ के छ भने अलिकति सोच्नु चाहिँ पर्ने बेला भयो। किन भन्नुहोस् न, त्यो औँठा चापलाई पनि त्यही एक भोट एक गिलास रक्सीमा बेचिदिन्छ, त्यो पिएचडीवाला चाहिँ सोडियम वाग्ले जस्तालाई पनि एकै भोट। हेर्नुहोस् है, यहाँ खराब कुरो त्यहाँ भयो।
हजुर,
त्यसैले यो बेला अलिकति भएको रहेनछ कि भन्ने पनि अलिकति सोचमा। त्यही भएको कारणले 47 साल भनेको पुरा डेमोक्रेसी पनि छैन, ठिक अब नियन्त्रित डेमोक्रेसी भन्नुहोस् न, नियन्त्रित खालको, त्यहाँ राजा पनि छन्, जम्मै छ, संवैधानिक निकायहरू सन्तुलनमा राखिएको छ। त्यही कारणले छोटो समयमा राम्रो त्यसले प्रगति दियो नि। तर बिगारो त कसले भने नेपाली काङ्ग्रेस गिरिजा, जसले चाहिँ तपाईँको बहुमतको सरकार विघटन गर्यो, मालिकले त्यही आदेश दिएको रहेछ। अन्तिममा लगाएर भाँड भैलो कहाँ पुर्यायो, माओदेखि लिएर जम्मै सृजना गर्ने त गिरिजा रहेछ। नभए भन्नु न 51 सालमा यो आखिर कठपुतली नहुने त, मालिकको त्यही इच्छा रहेछ 47 सालको संविधान फ्याँक्ने, उसले वातावरण बनाइदियो गिरिजाले, नभए बहुमतको सरकार किन विघटन गरे त? त्यसैले अब राम्रो भयो त, राम्रो भयो र त्यसैले नेपाली जनता परिवर्तनको पक्षमा छन्। को चाहिँ राम्रो मान्छे आउँछ भनेर खोजिरहेका छन्, त्यसलाई पनि अन्यथा नभनौँ। अब फेरि हाम्रो 7 सालदेखि अहिलेसम्म हाम्रा आफ्ना बुताले हाम्रो भन्नुहोस् न, तपाईँले हामीहरूले तेल चाहिँ मोटरसाइकलमा हाल्ने तेल भाउ उसैले पठाइदिन्छ, कति पैसामा तेल किन्न पाउँछ भनेर। हाम्रो डब पैसा र भारतको पैसा कति पैसा हुन्छ भन्ने कुरो बास्केटमा हालिदिएछ।
होइन,
अब भनेपछि अब हामी त तपाईँको चाहिँ स्वतन्त्र रूपका देशै होइन रहेछौँ त,
अब यो होइन रहेछ। तपाईँले अघि गरेको कुराले केही सकारात्मक कुराहरू पनि देखिन थाल्यो, अब लाग्न थाल्यो क्या, जस्तो भारत र चीनलाई नै चाहिसकेपछि यहाँ अब राजा फर्काएपछि केही होला भन्ने कुराले। तर फेरि यहाँ प्रचण्डहरूकै हालिमुहाली, फेरि देउबाहरूकै हालिमुहाली, फेरि अब किन होइन, अब उनले नै गएर गोप्य रूपमा भेटे।
हुँदैन। भयो भने त्यो फेरि जान्छ।
अनि प्रचण्डले पुराना टुक्रिएका वाम माओवादीहरूलाई एउटै बनाउन आह्वान गरे, तपाईँले सुन्नुभएको छ, हामी चाँडै हुँदैछौँ भन्दा। बाबुरामले बडो गम्भीर प्रश्न उठाए, किन फेरि जनयुद्ध गर्नका लागि कि तपाईँलाई प्रधानमन्त्री बनाउनका लागि?
त्यति मात्रै भनेर ठग्नका लागि भनेर हो उसैको हो नि त, उसैको सब जनसरकार प्रमुख हो नि त।
स्थिति यस्तो छ होइन। अनि यिनै प्रचण्ड हिजो टाउको काटेर इनाम दिने घोषणा गरेका शेरबहादुरसँग पनि मिल्न बेर लाउन्नन्। हिजो के अरे काठमाडौँमा रिसाको बिरालो रोल्पामा पुगेर खाबोची थर्छ भनेर केपी ओलीले बिरालो भन्दा पनि मिल्न घरलपै गइहाल्छन्। राजाले के भन्न मात्रै बाँकी राखे होलान् प्रचण्डले। तपाईँ रुकुम रोल्पा जानुपर्छ क्या राजाका बारेमा कस्तो यिनीहरूले हिजो स्कुलिङ गरेका थिए भनेर हेर्न। आज पनि राजाप्रति रुकुम रोल्पाका जनता अझै सकारात्मक बनेका छैनन्, किनकि प्रचण्डहरूले माओवादीले त्यो स्कुलिङ उनीहरूलाई भरेको छ। आज फेरि खर्लप्पै प्रचण्ड राजालाई अँगालो हाल्न गयो भने 17,000 मान्छे मरेका छन् गणतन्त्रको नाममा। जनताको छोरी राष्ट्रपति, छोरो राष्ट्रपति बनाउने, यो 240 वर्षको लुटेको राजा फाल्ने राजाका नाममा के मात्रै भन्न बाँकी रहेछन्? यही भनेर गाउँ गाउँबाट जनता उचाल्यो।
भयो त, भयो त।
सुन्नु न, यही भनेर गाउँ गाउँबाट जनता उचाले नि।
राजा फ्याल्दा होइन, राजा फ्याल्दा सिक्किममा देश फ्यालियो फ्यालिएन
सुन्नु न, यही भनेर गाउँ गाउँबाट जनता त उचाले हो नि।
भयो त के त, भयो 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 के त, ठिक छ, भयो के त।
17,000 मान्छे मर्या, कतिका कोख रित्ते, कतिका काख रित्ते। आज प्रचण्डले राजा ज्ञानेन्द्रलाई घमलङ्ग अँगालो हाल्यो भने उनी सुरक्षित रहन्छन् ती मान्छेबाट?
अब त्यो चाहिँ उसैलाई सोध्नुहोस्, त्यसको जवाब म दिने होइन, त्यसको जवाब
होइन, कतिका परिवार रित्ते छन्? होइन, तपाईँले जान्छ। प्रचण्डले जता काठ फेर्यो त्यतै जनताले मानिदिनु पर्ने।
अब खोइ मानिराखेको छ त अहिले। एकछिनलाई भन्नु, एकछिनलाई।
कहाँ मान्यो, कहाँ मान्यो?
अब सुन्नुहोस्, अब सुन्नुहोस्।
32 सिटमा झार्यो,
अब हिजो संसदीय व्यवस्थाको विरुद्धमा, संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको बेच्ने व्यवस्था भने अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादलाई को विरुद्धमा सुरुङ युद्ध लडे।
कुकुरको मासु बेच्ने ठाउँ हो भने।
अहिले के हो त? फेरि आज जानु त भृकुटी मण्डपमा त्यही जनता होइन जाए जाए भनेर राखेको छ। यो केही छैन यो जनता, यो जे भने पनि हुन्छ। यहाँ जनता जनता लोक मारेर लोकतन्त्र भन्छ नेपालमा।
प्रचण्डको आन्दोलन के का लागि त अहिले?
उसले देखायो होला नि मसित हैसियत छ ल त राजा ल्याउने काम पनि मै गर्छु
होइन, हैसियत त जनताले चुनावमा देखाइदिइहाल्यो त। सुरुको चुनावमा कति थियो सिट, त्यसपछि कति भयो, त्यसपछि कति भयो,
हो, तै पनि गर्दैछ नि त। अहिले गर्न त दिनु पऱ्यो नि मान्छेलाई, गर्न त दिनु पऱ्यो।
अनि त्यहाँ राप्रपा पनि मिसिने। हेर्नु त, अब एउटा यस्तो पनि हुन्छ, तपाईँहरू पनि जाने होला नि
राम्रो त मिस ककटेल भयो, ककटेल। अनि रवि लामिछाने र म त नमस्कार, म जाने राप्रपासित म होइन, म जानु छैन, म त रमित हेर्दैछु यिनीहरूको हो, हेरौँ न त, हेर्दै जाउँ।
होइन? प्रचण्डसित सडकमा सँगै आन्दोलन नगर्ने। अनि यो प्रचण्ड राप्रपा सबै एक ठाउँमा आएर आन्दोलन गर्यो भने त्यसको नतिजा चाहिँ के आउला?
अब त्यो अब भन्नुहोस् न, समस्या कस्तो छ भने मिसकट चिज आउँछ यहाँ हेर्नुहोस् है, बडासँगर आउँछ। जसको समस्या त त्यही हो, हामीहरूले बडासँगर जमिन्छ। यस्ता यसै मिसकट नि, रवि पनि दिए हुने, राप्रपा पनि दिए हुने, कमल थापा पनि दिए हुने। अनि अनि अनि
तपाईँ पनि एक दिन जानुपर्ने दिन आउला जस्तो लाग्छ क्या त्यही।
म चाहिँ सकेसम्म त्यस्तो खिचडीमा म जान्न।
अनि त्यो खिचडी बिना त फेरि परिवर्तन सम्भव नहुने भयो त।
अब हेर्दै जानुहोस् न।
तपाईँलाई लाग्छ प्रचण्डको अहिलेको आन्दोलन उनले आफ्नो अस्तित्व जोगाउनका लागि अथवा म पनि छु है भन्नका लागि अथवा सरकारबाट झरेको कुण्ठाको लागि हो अथवा रवि लामिछानेको बचाउका लागि हो?
रवि लामिछानेको बचाउ होइन, एउटा कुण्ठा, अर्को म अझै पनि यो डुङ्गा पार गर्न सक्छु, मैले जहाँ भन्नु ती हिँड्छन् भनेर आउँदो उमेर दर देखाउने हो उनको, त्यति हो, अरू केही।
त्यति हो। उनले राजा ल्याउलान्?
अब यिनले ल्याउने होइन, यिनका बाउले ल्याउँछ।
को यिनको बाउ फेरि?
12 बुँदे
बाह्र बुँदेले राजा कसरी ल्याउँछ
अब सिक्किममा कहाँ कसरी ल्याउँदा, दुइटै देश टुक्रिने भएन, ल्याउनु परेन।
भने? बाह्र बुँदे त खारेज भए पो राजा हो।
होइन 12 बुँदे कसले बनाएको थियो? त्यहीले ल्याए, ल्याउँछ,
अब
भारतले ल्याउँछ।
यही सन्दर्भमा नि तपाईँले भारत र चीनको अथवा ब्रिक्सको सम्मेलनपछिका कुराहरू चर्चा गरिरहँदा अहिले पछिल्लो समयमा रवि लामिछाने प्रकरणले पनि अर्को एउटा महाल तातिरहेछ। प्रचण्डको आन्दोलन कतै रविको बचाउमा हो कि भन्ने पनि देखिरहेछ। रवि लामिछाने पक्राउ पर्नु स्वाभाविक हो, अस्वाभाविक हो? तपाईँ त एउटा कानुनको अभ्यास गराउने मान्छे पनि हुनुभयो, अभ्यास गर्ने पनि मान्छे हुनुभयो। रवि लामिछाने पक्राउ गरिसकेपछि जसरी रासपा प्रस्तुत भयो, जसरी रासपाका कानुनविदहरू प्रस्तुत भए, अदालतलाई प्रभावित पार्न खोजे, भिडले चाहिँ फैसला गर्नुपर्छ भन्ने जस्तो मनसाय उनीहरूले व्यक्त गरे, यसलाई तपाईँले कसरी लिनु भएको छ?
अब यो चाहिँ के भयो भने रवि यो रासपाले रासपालाई पनि डुबायो, रविलाई पनि डुबायो।
केले?
यो कस्तो हुन्छ भने मैले भन्छु नि, यहाँ अपराधीले अपराध गर्न र अपराध मचाउन ल्याएको व्यवस्था हो। रवि पनि यही व्यवस्थाका मतियार, उनले पनि जुलुस लाएपछि अनि धम्काएपछि आन्दोलन गरेपछि अपराधबाट बच्न सकिन्छ। उनलाई पनि थाहा छ प्रचण्ड आन्दोलन लाएर बसेको हो क्यान्टोनमेन्टमा, बाबुरामले भनेकै हो। अनि केपी शर्मा ओली जम्मै जुलुसैका भरमा। तर समस्या के हो भने उनको र यिनको साइज मिलेन। अब जङ्गलमा पनि ठुलो सिँगाले सानो सिँगा खाइदिन्छ, स्वाभाविक हो, ठुलो माछाले सानो माछा खायो। अब काङ्ग्रेस एमालेलाई डर के थियो भने यिनीहरूले गर्दाखेरि अब हाम्रो सत्ता डगमगाउँछ नि, जनता कता जान्छन् कता जान्छन् भनेको लु तिम्रो यो पनि यस्तो खालको रहेछ। र सँगसँगै तपाईँले कालो खाएको छैन भने तपाईँको पेटमा एक्सरे गर्दा कालो देखिँदैन, रविले अवश्य कालो खाएकै छ। यो कुरो त जीवीले पनि धेरै, छविले पनि देख्यो। अब त जीवीको चाहिँ तपाईँको मेल पनि आयो।
त्यो त फेक भन्ने कुरा आइसक्यो।
अब होला, अब के हो, अब फेरि खोइ असाल पसाल 4 महिना त बस्यो होला नि सत्तामा, आयो त आकाश पताल कहाँबाट भेटियो त। र यो भनेको उनले पनि प्रचण्डले अपराध गरेर 17,000 मार्दा म पनि सहकारीबाट ल्याउँछु। आखिर पैसा त जनताले भोट त त्यही सहकारीको पैसामा हाल्दा रहेछन्, देखिहाल्यो। त्यसैले रवि लामिछाने यही व्यवस्थाका समर्थक भएको, यो व्यवस्थामा अपराधी नभएको मान्छेलाई कसैले जनताले नपत्याउने भएको कारणले उनले पनि सहकारीको अपराध गरेर पत्याए। तर ठुला फेला परे यिनीहरू, ठुला अपराधी, ठुला अपराधीले सानालाई त पेलिदियो, अब पेल्छ पेल्छ त होइन, प्रतिशोध होइन, गरेको चाहिँ हो।
पेल्या हो, प्रतिशोध हो
तर अब सबै गरेको तिमीले गर्यौ मलाई किन नगर्यौ भन्दा उही मैले अघि ठुलो माछाले सानो माछा खान्छ भने नि त्यसले खान्छ,
होइन। जस्तो तिनीहरूले गरेको त तपाईँ त कानुनको अभ्यास गर्ने मान्छे, मैले यही भएर यो जोडिरहेको छु कि शेरबहादुर विरुद्ध कहीँ उजुरी परेको देखिँदैन।
परेको छैन, किन छैन?
कहाँ छ शेरबहादुर विरुद्ध?
सोपर आफैले पनि कारवाही पत्रिका यही सञ्चार माध्यममा आगा भरमा कारवाही गर्नुपर्छ,
अनि कारवाही गर्ने हो भने त प्रचण्डले 5000 मान्छे मारेको जिम्मा ल्याए, तिनलाई पनि कारवाही भएन होइन।
खोइ त गर्नुपर्छ।
प्रहरीमा जाएर त रवि बाहेक अरूलाई देखेन नि यिनीहरू, प्रहरीमै छ
छ त प्रचण्डको छ, उसको भन्नु नि किन छैन? अख्तियारमा भ्रष्टाचारको छ, त्यसपछि केपी शर्मा ओलीको अस्ति मिनबहादुरको 11 रोपनी जग्गा खाएको अख्तियारमा उजुरी परेको छ।
होइन, प्रहरीमा जाहेरी त छैन नि।
अख्तियार प्रहरी भनेकै भ्रष्टाचारको त अख्तियार हो नि त। अरू अरू कसले उजुरी जनताले भनेको चाहिँ हामीहरूले भनेको छौँ, बाबुरामले भनेको छ, बाबुरामको उजुरी होइन र।
हामीलाई उजुरी कहाँ छ भन्छन् क्या उनीहरूले। केपी बाबुरामले मैले फरक सन्दर्भमा बोले हुँ भनेर भनिसकेँ।
फरक छ नि त कुरो चाहिँ, कुन त्यो खाने मुखले बोल्यो कि नखाने मुखले बोले, दुईवटा मुखले बोल्ने गरेको छ कि डाक्टर भाइ चाहिँ
भनेपछि रविलाई प्रतिशोध होइन।
होइन। उनले अपराध गरेका हुन्, तर अरूको अपराध ठुला अपराधीको बचेपछि म पनि बच्नुपर्छ भन्ने यिनले मानेनन्।
जसरी ललिता निवास प्रकरणमा बाबुराम र माधवलाई चाहिँ उन्मुक्ति दिए, मलाई पनि यस्तै गर्छन् भन्ने लाग्यो, यो सोचेको थिए यिनले।
बाबुराम बचे अब बिचरा कर्मचारी हो, यही हो, ठ्याक्कै ठ्याक्कै यो सोचेको थिएन, पेल्या भरमा लान्छु भनेको थियो। तर अब उनको पनि सधैँ
अब आज उनको रिहाईको माग गर्दै जसरी अहिले त उनीहरू पोखराबाट काठमाडौँ फर्किसके, पोखरामा अदालतको अगाडि उनीहरूले भिडले जसरी फैसला गर्न खोजे नि, भिडले जसरी त्यो प्रभावित पार्न खोजे, त्यो ठिक थियो?
त्यो बेठीको। र अर्को सँगसँगै तपाईँ के बुझ्नुहुन्छ भने त्यो जालमा पसेको सिंह छ नि, जति उम्किन खोज्छ त्यति जाल कसिन्छ। अब रविले बुझ्ने होला, यो धमकाका भरमा जुलुसका भरमा अहिले उनीहरू ठुला थिए, 12 मुद्दे गरेर ल्याए, पश्चिममा मिलाएर आए, उनीहरू पचाए। तर रवि लामिछानेले त पचाउनु गाह्रो छ, किनभने उनीहरूकै चाहिँ तपाईँको सत्ता खाइदिने कुरो गर्न थाले। र रवि लामिछाने पनि नक्कली मान्छे किन रहेछन् भने यिनी दुईचोटि सत्तामा नगएर उनको त्यो छ नि गोप्य कुरा, उनी सत्तामा नगएर यही मात्रै कुरो भनेर बसिरहेका भए यिनलाई सत्तामा जानलाई कसैले रोक्दैन त। तर सिद्धिए, अब रवि सिद्धिए, रविको पार्टी पनि सिद्धिए।
रवि सिद्धे अब राजनीति गर्ने धरातल रविको बाँकी छ कि छैन?
खोइ अब अपराधी यो व्यवस्था हुन्छ त अपराधीले यो के त पुगेछ उनलाई।
होइन, उनलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणदेखि लिएर सबैमा लाउने
अब हेरौँ न त, हेर्दै जाउँ न त, अहिले त गर्भमा छैन, अहिले त बाहिर त पब्लिकली आएको छैन, कागज आएपछि हेरौँला नि, प्रतिशोध गरे कि प्रमाण रहेछ कि हेरौँला नि। अहिले त अनुमान न हो, यो त गर्भमा छ, हामीहरूले पनि अनुमानको कुरो गर्दैन र।
होइन। रविका कानुन व्यवसायीहरूले उठाएको प्रश्न यहाँलाई जायज लाग्छ? जस्तो हामीलाई रवि भेट्न दिएन, हामीलाई राम्रोसँग बहस गर्न दिएन, रवि लामिछानेलाई घन्टौँ लाएर बयान लियो, त्यो बयान पनि लम्ब्याइयो, यो सही हो?
अब होइन होइन मेरो कति होइन, त्यो त के हो भने यो व्यवस्था मान्ने होइनन् रवि। कस्तो व्यवस्थालाई माने रहेछ त? व्यवस्था काम नलाग्ने रहेछ नि त। प्रजातन्त्र पनि रहन्छ त, थुनवालाई भेट्न पनि नदिने, बयान गर्न पनि नदिने। त्यसपछि यो व्यवस्था विरुद्धमा आन्दोलन गर्नु पर्यो। रविका मान्छेले रविलाई जसले जे जे भनेका छन् नि, उनले त अहिले त उनले मानेको व्यवस्थाले थुनिदियो त गौरवान्वित गर्नु परेन। कस्तो व्यवस्था रहेछ, राम्रो राम्रो व्यवस्थालाई उनले समर्थन गरेका रहेछन् नि त। उनले त एकदम गजब हुनुपर्ने टेस्ट भएर म एकदम खरो उयो भन्नुहोस् न, सुनलाई गलाउनु पर्यो भने आगैमा हाल्नुपर्छ नि। जब आगोबाट एकदम भरर भएर निस्किन्छ अनि पक्का सुन भयो नि। अब रविकालाई त यो मौका भयो नि त यो व्यवस्थामा त कसी लाउने, उनी निर्दोष रहेछन् भने कसी लाएर निस्के भयो, ठिक छ त, जानुहोस् त, हो राम्रो
तर उनका लोगो लगाएका सांसदहरू नि त्यो प्रतिवेदनलाई स्वीकारे, संसदमा टेबल ठोकेर स्वीकारे। उनका सांसदले त्यो समितिमा बसेर सही पनि गरे, रविलाई कारवाही गर्नुपर्छ।
गरे गरे, अनि त्यही जुलुस पनि गर्दै जा, जुलुस पनि गर्दै, जे पनि माग्छ, जे पनि मिल्छ, जे पनि गर्न माग्छ मान्छे।
अब आज जुलुस पनि गर्दैछ, यो मिल्ने कुरो हो? अधिवक्ता पनि हुन् फेरि केही सांसदहरू।
लोक मारेर लोकतन्त्र ल्याउन पाइन्छ यहाँ, होइन?
तपाईँहरू खुब रमाइलो भएको छ है।
अब गर्ने के त, उनीहरू झगडा गर्नु राम्रै छ त। अघि मैले भने थिएँ नि, यो व्यवस्थाका समर्थककै बिचमा जुन द्वन्द्व छ, त्यो द्वन्द्वको बिचमा जुन आएको छ त्यसले त यो व्यवस्था कमजोर हुन्छ। अघि मैले लौका कुरा गरिहालेँ, जताबाट काट्नुहोस् लौकै काटिन्छ, काट्नु, तर अब यिनीहरूका हजुरबाबुले लौका काट्दैछ, धेरै चिन्ता नगर्नु, धेरै दिन लाग्दैन।
अनि तपाईँहरूले जसरी काट्यो भने तपाईँहरूले त वर्षौँ भयो तपाईँहरूले यस्तो गर्नु।
परेन, परिस्थिति बल्ल आउँदैछ।
पञ्चायत फ्याँक्न कति वर्ष लागेको थियो? 18 सालदेखि काङ्ग्रेस त लागेका थिएनन्।
होइन, एउटा व्यवस्था आएपछि फ्याँक्न लगाइहाल्नुपर्छ कि त्यसलाई बलियो बनाउनुतिर लाग्ने।
के राम्रो भयो त? सिङ्गापुरमा भयो त, स्विजरल्यान्ड भयो, 86,000 ऋण के बापत लाग्यो, के बनाइयो? अहिले विदेशीले चाहिँ पश्चिमाले तपाईँ हाम्रा चाहिँ सन्ततिका टाउकामा ऋण काटेको हाल्न आएको छ, त्यसको जिम्मा कसले लिने? एउटा राम्रो काम भयो संविधान दिवस। संविधान दिवसको दिन राष्ट्रले गरे प्रगति देखाउने दिन होइन। कति उद्योग खोले, कति गरे, छेप्याएर कति बनायो, ट्याङ्कर कति बनायो, त्यही न हो संसारमा त्यही देखिन्छ। यहाँ के प्रदर्शन गरे? अनि त्यही दिन जनमत भइसक्यो। सरकारले फतुवा जारी गरौँ, ल घर घरमा झन्डा राख्ने, गाडी गाडीमा झन्डा लाएर हिँड्ने, झोलेले पनि राखेन। भोलि कुन दिन मेरो घर आक्रमण हुन्छ नराख्यो भनेपछि जनमत भएन, यो व्यवस्था त फेल भइसक्यो। नभए जनताले यो व्यवस्था यस्तो राम्रो, यो पार्टी राम्रा, नेता राम्रा भनेर जम्मैले घरमा राख्थ्यो होला नि झन्डा। तपाईँले पनि राखे जस्तो लाग्दैन, तपाईँलाई पनि विश्वास छैन। भनेपछि झोलेले पनि राखेनन्। एउटा देख्नुभयो काहीँ जनमत सङ्ग्रह भएन? जनताले यो संविधान र यो व्यवस्था त अस्वीकार गरिसके।
अब रविको कुरा गर्दा नि, जस्तो रविलाई अब पोखरामा चाहिँ सोधपुछ भइरहेछ, बयान लिइरहेछन्, फेरि रूपन्देही प्रहरीले पनि
छ त उनले मानेको व्यवस्था होइन त। गजब छ बा, गौरवान्वित हुनु परेन।
होइन त, त्यो ठिक हो, त्यो एक ठाउँ मुद्दा चलिरहेको
उनले ल्याएको व्यवस्थामा त राम्रै होइन, उनले किन यस्तो व्यवस्थालाई समर्थन गरे त?
अनि आफूलाई राम्रो होस् भनेर ल्याउने हो र व्यवस्था जनतालाई होला नि त।
उनले व्यवस्था राम्रो, कसलाई हो त व्यवस्था राम्रो? उनले व्यवस्था राम्रो अवस्था नराम्रो भनेको थियो होइन। राम्रो व्यवस्थाले गरेको कुरो राम्रो भएर थुन्नु भने पनि गौरवान्वित हुनु पर्यो। उनले समर्थन गरे व्यवस्थाले थुनो, कसले गरे हो त? राजाले गरे त होइन होला, हो कसैले गरे?
अब यदि रवि लामिछानेको पुष्टि भयो भने उनलाई कस्तो कारवाही हुन्छ?
अब हेर परेन नि, मुद्दा चल्न नै अब एकदम सजिलो छ यो सहकारी ठगी।
कानुनले के भन्छ?
अब ऐन बनाएर सजिलो छ, बिगो त तिर्नै पर्दैन, खायो पेटमा खाइसकेको छ र नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन। यो व्यवस्था सिस्टमले खाएको हो यो। अब उनले पनि काङ्ग्रेस र कम्युनिस्टको सत्तै तलमाथि गरिदिने भएका कारणले न्यु खोज्न थाले। यो पुरुष इच्छाबहादुरको 13,000 मान्छेको 13 अरब खाएको छ, ऊ आनन्दसँग खुसी छ र बसेर छ, पच्छ, त्यसरी नै पच्छ। कानुनै त्यस्तो छ, गर्नुहुन्छ कि? त्यसैले म चाहिँ सहकारी पीडितको पैसा आउला भन्ने कुरामा यो व्यवस्था हुन्जेली सहकारी पीडितले यो व्यवस्था फ्याँक्न सहयोग गरे, फ्याँके भने पैसा आउला, नभए उही कुकुरलाई मासुको पैसो दिएको त्यो पैसो फिर्ता आउँदैन, मासु पच्छ। अब
तर रवि लामिछाने दुईपटक गृहमन्त्री भए, आशीर्वाद केपी ओलीको रह्यो नि,
भयो र त्यसै गर त व्यवस्था राम्रो त कसो बुझ, कस्तो कस्तो राम्रो व्यवस्था रहेछ, गृहमन्त्रीलाई द्वन्द्व रहेछ।
होइन के होइन? रविमाथि प्रश्न उठाउँदा केपी ओली पक्षमा बचाउमा पनि उत्रे, तपाईँलाई थाहा छ नि।
उत्रे उत्रे
आज रवि लामिछानेले त्यहाँ अदालतमा भन्दैछन् कि त्यहाँबाट ठुल्ठुलो घाँटीका दशा फुट्ने गरी बोल्दैछन्, यो देशको 1.5 वर्ष अनुसन्धान गर्ने यो देशको सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली हुन्छन्, केपी ओली मुक्त देश बनाउनु पर्छ।
हो। अनि कस्तो हो के कस्तो व्यवस्थालाई माने रहेछन् त?
यो किन भयो?
हामीले त मानेको छैन। रवि लामिछानेले व्यवस्था राम्रो राम्रो व्यवस्थाले गरेको कुरो गौरवान्वित फुलमाला लाएर स्वतन्त्र पार्टीका मान्छेले चाहिँ विजय जुलुस गर्नुपर्ने।
होइन, यो त हिजो
हाम्रो व्यवस्थाले हाम्रो गृहमन्त्री पनि थुनो, हाम्रो अध्यक्षलाई थुनो, थुन्न सकु, यस्तो व्यवस्था राम्रो भनेर जुलुस लाउनु होइन।
महान व्यवस्था हो नि, त्यही व्यवस्था ल्याउने मान्छेहरू यो व्यवस्थामा थुनिन्छन् भने सुन्नु न, पञ्चायतकालमा पनि भ्रष्टाचार हुन्थ्यो, पञ्चायत व्यवस्थाको समर्थक गर्नेहरू पनि थुनिन्थे नि सर।
हो हो अनि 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 हो हो तर त्यति मात्रै बाबुरामले भनेको क्यान्टोनमेन्ट प्रचण्ड किन थुनिएनन्, माधव नेपाल र बाबुराम किन थुनिएनन्, अनि गिरिबन्धु खाने 450 केपी किन थुनिएनन्? यी बिचरा नयाँ बहर फेला पारे, पुराना गोरुले ढाका लगाइदिए। तर उनले गौरव मान्वित हुनुपर्छ, किनभने उनले मानेको व्यवस्थाले थुनो।
तर उनले भनेका छन् नि, मलाई मारेनन् भने, उनको श्रीमतीलाई साक्षी राखेर मलाई मारेनन् भने, जिउँदो छोड्यो भने कसैले बाँकी छोड्दैन भनेका छन् त। फेरि
त्यो त अब जीवी राईलाई आकाश पताल जहाँ भए पनि निकाल्छु, निकालिहाल्यो नि भन्ने उही प्रचण्डको तपाईँको यो एसियाको माथि अनि केपी शर्मा ओलीको चाइनाको रेल, घर घरमा ग्यास अनि पानी आएको यस्तै हुने কথা गफै भन्ने सम्झे।
गफै हो त्यो, होइन? अब उनले भनेका छन् मेरो राजनीति नै समाप्त पार्ने, पार्टी नै टुक्रा टुक्रा पारिदिने हिसाबले षड्यन्त्र गरिएको छ, मेरो राजनीति नै समाप्त। रवि अब चुनाव लड्नै नसक्ने गरी कारवाही भोग्ने हो
अनि यस्तो बुझे बुझे होइन होइन, यस्तो षड्यन्त्र गर्ने व्यवस्थालाई किन माने क्या त? खराब आउ व्यवस्था विरोधमा
सचिन। अब काठमाडौँ आएर त यिनीहरू त भ्रष्टाचार विरोधी भइसक्यो नि त। फेरि अब रविको रिहाईको कुरा छोडे
त्यही समझ सबभन्दा अहिले फेरि सबभन्दा बढी भ्रष्टाचार विरोधी प्रचण्ड यही छ रवि।
रवि, आन्दोलन सुरु गरिसके त।
अब ऊ त्यो सहकारी पीडितको आन्दोलन गर्ने ऊ एउटा भिडियो आएको छ, सहकारी पीडित।
सहकारी पीडित अब रविको होइन।
अब उयो छ एउटा, मलाई गाउँमा थाहा छ, जो चोर उसैको सोर, ठुलो सोर भन्छ नि, कतै छ नि त्यही हो कुरो।
त्यो एउटा गजबको कुरो, मान्छेहरूले आरोप लगाइरहेछन् स्वर्णिम वाग्लेलाई, स्वर्णिम वाग्ले यो नेतृत्व हत्याउन चाहिँ लागेका छन् भनिरहेछन्। हिजोको त्यत्रो जुलुसमा पनि स्वर्णिम वाग्ले देखिएनन्, उनी कहाँ छन्? रविको तपाईँलाई लाग्छ उनी नेतृत्व हत्याउन लागेछन् रासोपा?
उनलाई खटायो होला नि त कतै विदेशतिर, म भन्न सक्दिनँ। अब सूचना चाहिँ मलाई थाहा छैन। अस्वाभाविक रूपले अध्यक्ष पछाडि अध्यक्ष सङ्कटमा पऱ्यो भने उपाध्यक्ष त त्यसैको लागि राखेको नि।
भने रविको पार्टी अब छेद विच्छेद हुने अवस्थामा
अब त्यो पनि उनीहरू जानुन्, उनीहरूको पार्टीसँग मेरो केही लेनदेन छैन।
तपाईँले के जान्नुभयो त?
अब हेरौँ न त, समय भर्खर न छ, अनुसन्धान छ, कागज आउँछ, अदालत आउँछ, अदालतमा आएपछि कागज हेरौँला, अनि त्यो कागजले बोलिहाल्छ नि।
जस तपाईँहरू चाहिँ यो किनारामा बसेर,
षड्यन्त्र रहेछ भने पनि षड्यन्त्र षड्यन्त्र गनाउँछ, अपराध गरे रहेछ भने अपराध अपराध गनाउँछ।
जस किनारामा बसेर तिग्रा ठटाएर रमिता चाहिँ मजाले हेर्नु भएको छ है, तपाईँलाई खुब मजा आएको छ।
अब रम्य त्यो त हेर्न पाइयो, अब अरू गर्ने के त अनि व्यवस्था राम्रो भन्ने उयो यही व्यवस्थाले थुनो,
अब आन्दोलन पनि गर्न पर्ला जस्तो छैन तपाईँले, यिनीहरूले गरिदिइहाल्छन्, ढुक्क हुनुहुन्छ होइन?
उनीहरूले गर्दैला, उनीहरूले गरिदिइहाल्छ। ढुक्क।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद, नमस्कार।
हस् हस्।